महँगो भन्दा महँगो किताब तपाईँ किनेर ल्याउनुहुन्छ, त्यो किताबलाई ल्याएर कुनै र्याकमा राख्नुहुन्छ र त्यो र्याकमा मात्रै बसिरहन्छ भने तपाईँले कुनै पनि हालतमा त्यो शिक्षा हासिल गर्न सक्नुहुन्न। तपाईँ पढ्नका लागि मात्रै पढ्न नआउनुहोस्, वास्तवमै म विद्यार्थी हुँ, मैले विद्यार्थी जीवनमा पढ्नु नै पर्छ भनेर आउनुहोस्। र कुनै दाइ भाइका लागि पढ्न आउनु भने तपाईँले पढ्नुहुन्न, कुनै बाका लागि पढ्न आउँछु भनेर आउनुभयो भने पढ्न आउनुहुन्न। सबैभन्दा पहिला तपाईँलाई लाग्न पर्यो कि यस म मेरा लागि पढ्न आएको हुँ।
विद्यार्थी भनेको विद्या आर्जन गर्ने मात्र होइन र नियमित विद्यालय उपस्थित भएर र अनुशासन पनि हुनुपर्छ विद्यार्थीको जीवनमा। धन्यवाद।
समग्रमा कार्यक्रम औचित्यपूर्ण नै रह्यो। यसले विद्यार्थीको बृहत्तर हित गर्छ भन्ने हाम्रो ठम्याइ छ। जस्तो योभन्दा अगाडि वक्तृत्व कला प्रतियोगिता त विद्यालयमा हुने गर्थ्यो, तर त्योभन्दा फरक शैलीको कार्यक्रम भएको हुनाले विद्यार्थीमा रुचि पनि उत्तिकै देखियो र यसले चाहिँ यो कार्यक्रमको अवधिभर जसरी हाम्रो कार्यक्रम सञ्चालन भयो, बिचमा कार्यक्रम प्रस्तुताले पनि आफ्नो फरक शैलीबाट कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई पनि यो 4 बजेसम्मको समय चाहिँ निकै रुचिपूर्ण तरिकाले चाहिँ व्यतीत गरेको अनुभूति मैले गरेको छु।
मैले आजसम्मको 13 वर्षको अध्ययन अध्यापन गर्दै आएको अनुभवमा यस्तो कार्यक्रमहरू कहिले हेरेको थिएन र यस्तो कार्यक्रमले गर्दा विद्यार्थीहरू धेरै प्रेरित हुन्छ, हैन, लिडरसिपमा बढी उहाँहरूको चासो जाग्छ भन्ने हिसाबले मलाई यस्तो कार्यक्रम चाहिँ अझै पनि होस् भन्ने आशा राख्दछु।
दर्शक नमस्कार। यो समय भने बुलन्द आवाजको टिम बुलन्द लिडर छनौटका लागि नुवाकोटको दुप्चेश्वर गाउँपालिका र दुप्चेश्वर गाउँपालिकाको महादेव माविमा आइपुगेको छ, जहाँ विद्यार्थी, अभिभावक र शिक्षकहरूको भव्य उपस्थिति छ।
सक्छौ तिमी आफै सक्छौ गेस गर्न? ओके, अब बिस्तारै यसलाई निकाल। के होला अब तिम्रो हातमै आइसक्यो, फाइनली तिम्रो हातमा आयो। तिमी भन्न सक्छौ, एउटा हातमा माइक लिएर के लेखेको होला? त्यो बन्द छ यति बेला, तिमी भन्न सक्छौ के लेखेको होला? एकछिन पछि हो नि त, अहिले च्यासी खत्तम हुन्छ, एकछिन टाइम छ, टाइम। ओके, अब देखाउँ न, आइसक्यो, देखाउँ न साथीहरूलाई। आयो है, आउँछ आयो। तपाईँहरू गेस गरेर भनिदिनुहुन्छ के हुनसक्छ यहाँ भनेर, छ यहाँ। ओके, यसलाई अब बिस्तारै माइक लिइदिनु भयो, माइक लिइदिनु। अब यसलाई खोलौँ बिस्तारै, एकपटक खोलौँ, पुरै नखोलौँ, एकपटक एक लाइन खोलौँ। देखियो केही? केही देखियो बाहिरबाट? अब त एक लाइनमा छ नि, देखियो? अलिअलि देखिरहेछ भन्न सकिन्छ? अलिअलि देखिरहेछ। सक्यो? सकिएन नि। बोलौँ न हजुर, बोलौँ। सकिया छैन। के छ भाइ, किन तनावमा हो क्या? हेर्ने कोसिस गरिरहेको छ। ओके, अब बिस्तारै खोलौँ यसलाई, यता आफूपट्टिबाट के रहेछ?
विद्यार्थी भनेको विद्या आर्जन गर्ने मात्र होइन र नियमित विद्यालय उपस्थित भएर र अनुशासन पनि हुनुपर्छ विद्यार्थीको जीवनमा। धन्यवाद।
विद्यार्थी भनेको एउटा नियमित रूपमा विद्यालय उपस्थित भई शिक्षकको उपस्थितिमा एउटा कुनै पनि ज्ञान अथवा विद्या आर्जन गर्नु नै विद्यार्थी, के अरे विद्या आर्जन गर्नु मान्छे नै विद्यार्थी हो।
मासिनी जिरी तिथि खबरी थल दिजी बेथिति म्लेभरी थल दिजी यङ दसे पुर्खा से पिन भला संस्कृति। आज दाखला दोजी परम्परा दोजी।
नमस्कार, म रामेश्वर धिताल, महादेव माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक। समग्रमा कार्यक्रम औचित्यपूर्ण नै रह्यो। यसले विद्यार्थीको बृहत्तर हित गर्छ भन्ने हाम्रो ठम्याइ छ। जस्तो योभन्दा अगाडि वक्तृत्व कला प्रतियोगिता त विद्यालयमा हुने गर्थ्यो, तर त्योभन्दा फरक शैलीको कार्यक्रम भएको हुनाले विद्यार्थीमा रुचि पनि उत्तिकै देखियो र यसले चाहिँ यो कार्यक्रमको अवधिभर जसरी हाम्रो कार्यक्रम सञ्चालन भयो, बिचमा कार्यक्रम प्रस्तुताले पनि आफ्नो फरक शैलीबाट कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई पनि यो 4 बजेसम्मको समय चाहिँ निकै रुचिपूर्ण तरिकाले चाहिँ व्यतीत गरेको अनुभूति मैले गरेको छु। खास गरी कार्यक्रमको औचित्यको कुरा गर्दाखेरि चाहिँ यो कार्यक्रमले विद्यार्थीको बृहत्तर हित गर्छ भन्ने मेरो ठम्याइ छ।
मेरो नाम चाहिँ सहदेव थापा। मेरो पद चाहिँ भनौँ भने यही महादेव माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। सरकारी विद्यालयहरूबाट पनि यति राम्रो शिक्षाहरू चाहिँ आर्जन हुँदो रहेछ भन्ने कुरो हामीले अहिले यहाँ सम्पूर्ण उपस्थितिले अभिभावक, विद्यार्थी, गुरुवर्गहरू सम्पूर्णले हाम्रो गाउँपालिकाका प्रतिनिधिज्यूहरूले पनि अलिकति अनुभूति गर्न सक्नुभयो होला।
नमस्कार, मेरो नाम अम्बिका धिताल गुरागाई, म प्रहकको रूपमा विद्यालय चलाइरहेको छु। आज यस कार्यक्रम चाहिँ एकदम उपयोगी जस्तो लाग्यो। त्योभन्दा पनि अझ ठुलो महत्त्वपूर्ण कुरा चाहिँ मैले के लिएको छु भने, जब आज बुलन्द आवाजमा चाहिँ फर्स्ट हुने विद्यार्थी चाहिँ मेरै विद्यालयमा पाससम्म पढेर यहाँ आएर सिकेर जस जरा भनेको चाहिँ मेरै विद्यालय हो भनेर मैले गर्व गर्ने ठाउँ पाएको छु।
सबैजनालाई नमस्कार। मेरो नाम अशोक थापा, म उज्जवल आधारभूत विद्यालयको प्रह। अहिलेसम्म कार्यक्रमहरू त धेरै भए, तर यो खालको कार्यक्रम चाहिँ भएको थिएन। अहिले चाहिँ यो खालको कार्यक्रम भएको हुँदा चाहिँ धेरै खुसी लागेको छ। यसो हुँदाखेरि हामीलाई पनि एउटा के गर्व लागेको छ। यस्ता कार्यक्रमहरूले हाम्रा विद्यार्थीहरू अझ उत्साहित हुँदै जानेछन्, अझ योभन्दा राम्रो गर्दै जानेछन्।
नमस्कार, मेरो नाम मैया अधिकारी। म चाहिँ गत 56 सालदेखि अध्ययनरत भएर आएको छु। यसरी काम गर्दै आउने क्रममा, तालिमको क्रममा, कार्यक्रमको क्रममा अहिलेसम्म चाहिँ यसरी यस्तो कार्यक्रम चाहिँ मैले देखेको थिइनँ। यो कार्यक्रम एकदम धेरै राम्रो लाग्यो। अब फेरि फेरि पनि यस्तै कार्यक्रम होस्। अब सानैदेखि अब सबैलाई बच्चाहरूलाई हामीहरूलाई नि यस्तो कार्यक्रमको जानकारी हुँदै आयो भने उनीहरूले पनि अब यस्तो कार्यक्रम देखाउँदै ल्याउँदा यस्तो हुँदो रहेछ, हामीले पनि बोल्ने सिक्न पर्दो रहेछ भनेर उनीहरूले सिकाइको क्रममा, यो बोल्ने क्रममा अनुकरण गर्छन् भन्ने लागेको छ मलाई। यस्तो कार्यक्रम फेरि फेरि पनि आओस्, एकदम राम्रो लागेको छ। धन्यवाद।
के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421।